साथीहरू नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। फेरि मैले चाहिँ नयाँ दिनमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज चाहिँ हामी जाँदैछौँ पोखरासम्म र पोखरादेखि चाहिँ हाम्रो यात्रा रहेको छ रूपन्देही जिल्ला बुटोलमा। अनि हाम्रो चाहिँ त्यहाँ कार्यक्रम छ साथीहरू, त्यहाँसम्मको यात्रामा चाहिँ हामी सँगसँगै हुनेछौँ। यो पालिको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ साथीहरू, तर तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, हामी सँगसँगै हिँड्नुहोला है त। तपाईँहरू घरमा बसे तापनि हामी चाहिँ कहाँ जानेछौँ, कसरी जानेछौँ, बाटो कुन बाटो जानेछौँ, त्यो चाहिँ मैले तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछु। अहिले चाहिँ म मेरो कोठामा छु र हामी जाँदैछौँ सपना र म। देख्न सक्नुहुन्छ सपना अनि हाम्रो झोला।
सपना दिदी झोला।
र अब हामी चाहिँ जाँदैछौँ बस पार्कमा। बस पार्कदेखि चाहिँ हामी के कुनमा जान्छौँ, कस्तो गाडीमा जान्छौँ तपाईँहरूलाई देखाउँछौँ है त। बाई। हामीलाई चाहिँ छोड्न यो दुई भाइ आएका हुन्। अनि अब सपना कस्तो हुन्छ त नि तिमीलाई ट्राभल गर्दा, अब जाँदैछौँ भन्दा?
जाने त हो, यहाँ भाइ बहिनीहरू रोएर बिजोग छ।
हो। हामी जान्छौँ। ल।
मोबाइल हामीले लगेर जाने। मोबाइल हामीले लाने हो र?
मिलनचोकको बाटो कहिले बन्ने हो?
अफिसमा नि छेड हुँदा यार।
उहाँ बिमा जाने गाडी गयो भने हुन्छ। बिमा जाने गाडी त गइसक्यो होला नि, भन न।
ठेकदार नि चढ्दै। फाइनल्ली हामी चाहिँ यहाँ ढाबामा आइपुग्यौँ साथीहरू। अनि यहाँ आएर चाहिँ खाजा खाने बेला भयो। यिनले चाहिँ यस्तो खान्छु भनेपछि मैले चाहिँ यो खान्न, मैले चाहिँ अर्कै खान्छु। मैले चाहिँ यस्तो खान्छु साथीहरू, यिनले चाहिँ यस्तो खान्छ, मैले चाहिँ यस्तो खान्छु। ल है, हामी आइयो पोखराको हेम्जामा। सुतेर यस्तो छ हालत, राम्रै छ नि। यहाँको बाटो चाहिँ बवाल छ क्या, चौबल बाटो। हामी चाहिँ बुवाको घर आइसक्यौँ है। कस्तो भयो त नि?
कत्रो लामो।
आमा हुनुहुन्न, त्यही हो खल्लो कुरा। आमालाई धेरै धेरै मिस गरेको छौँ आमा। फाइनली साथीहरू, मैले चाहिँ यहाँ बुवाको घरमा आएर नि नुहाइ धुवाइ गरिसकेँ। अनि सपनाले चाहिँ खाना बनाउँदैछिन्, म देखाउँछु है त। सपना, म केही गरिदिउँ?
हेर्देऊ ल।
सपना कुकमेन के पकाउन लाग्यौ?
मासु।
तिमीले खाने हो कि होइन त नि? तिमीले खाने हो कि होइन?
हेर्छु।
मासु हेर्छौ, खाने हौ। ल, बुवाले यहाँ साग हाल्दै हुनुहुन्छ। मेरो नि काम भयो भन ल।
होइन, ठिक छ।
हेर्दै बस्छ। कति धेरै
बस्दा बस्दै
तिम्रो जीवनलाई अलि साह्रो गाइदिनु त।
अच्छा, सेतो निकाल है। पनि लागेन।
भएन।
भएन।
अँ, ल। ल का।
किचन सिङ्गर।
अँ का, ल, किचन सिङ्गर का ल।
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ, घाम पनि लागेन, वचन
त धेरै सुनिसके हो, हो,
खाने रे?
मासु खाने भए आउनु गाइस, यहाँ मासु छ। कस्तो छ मासु?
वा, भेरी भेरी नाइस। अनि अरू के के पकाउनु भयो?
अरू चाहिँ यहाँ तरकारी पाक्दै हुनुहुन्छ, अनि यो भात हो, अनि यो चाहिँ दाल हो।
हजुर।
अनि यो चाहिँ म हो। अनि त्यसपछि चाहिँ मैले चाहिँ पकाउँदैछु।
हो।
अरू चाहिँ यस्तै छ।
ल ल।
यस्तै छ, अहिले खान्छ।
ल ल ल।
सबैजना।
आज तिमीले मासु खाने हो?
होइन।
खाउनु।
मैले चाहिँ आज के खान्छु भने चाहिँ दाल तरकारी खान्छु।
हो हो, अझ बुवाले त चटनी पनि बनाइदिउँ है भनेर भन्नुहुन्थ्यो है।
अँ, अनि मैले हो भने।
हो।
यस।
आज कस्तो फिल भइरहेको छ त नि अब यहाँ आएर आनन्दसँग पकाउन पाउँदा?
मलाई एकदमै प्राउड फिल भएको छ, किनभने मैले पकाउँदैछु मेरो यो मुलायम पकाउँदैछु।
अनि तिमीलाई चाहिँ जहाँ गए नि ग्यासले बोलाउनै पर्ने के हो कुरा?
बोलाएको होइन, म आफै गएको बिचरा बुवासँगै पकाउने अनि नयाँ टेस्ट दिउँ भनेर अनि मैले बुवालाई बस्नु, म आफै पकाउँछु।
हो हो।
मर्म बुझ्दै।
मर्म बुझेँ के हो। ल ल, बेस्ट अफ लक, सधैँ यस्तै गरेर पकाइरहनु होस्।
हस्।
ल, हामीले चाहिँ भात खायौँ है, मिठो मिठो खाना। नानीले नि खाँदै हुनुहुन्छ, बुवाले नि खाँदै हुनुहुन्छ, अनि हामीले नि खाँदैछौँ।
खोर्सानी खानुहुन्छ?
अँ, मैले चाहिँ आमालाई गिफ्ट दिएको फोटो यहाँ सजाउनु भयो रहेछ। अनि कस्तो माया लाग्यो। अनि अर्को फोटो चाहिँ यहाँ छ। I miss you आमा, धेरै धेरै मिस गरेको छौँ। अनि यो देखेर झन् मिस गरेँ मैले। ल,